नमस्ते। र विशेष गरी हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीको पक्षबाट हाम्रो जति पनि 20वटा वार्डका हाम्रो जनसाधारण छ, उहाँहरूको निम्ति एउटा अति महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। र त्यो के भन्दाखेरि पश्चिम बङ्गाल सरकारको यो Office of the District Magistrate दार्जिलिङबाट चाहिँ एउटा डिस्ट्रिक्ट स्किल डेभलपमेन्ट सेक्सनबाट चाहिँ यो स्किल डेभलपमेन्ट ट्रेनिङको चाहिँ एउटा नोटिफिकेसन निस्केको थियो। र यो 20वटा वार्डको निम्ति चाहिँ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीले यसको पहल गऱ्यौँ। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिका मूल सचिव श्री प्रणाम रसाइलीज्यूको अगुवाईमा र टाउन कमिटीका हाम्रा प्रेसिडेन्ट, वर्किङ प्रेसिडेन्ट श्री सन्दीप बलज्यू, नारी शक्तिका प्रेसिडेन्ट हाम्रा देवकी गुरुआमा लगायत हामी प्रतिनिधि भएर गइकन हामीले आज भेट्यौँ, एसडिओ साहबलाई हामीले भेट्यौँ। र विशेष गरी यसको मियाद चाहिँ 30 तारिकसम्म मात्र थियो, तर यसको मियाद 30 तारिकसम्म भएर अहिले हामीले भर्खरै थाहा पाएकोले जनसाधारणलाई असुविधा हुन्छ भन्दा यो कुराहरू हामीले एसडिओ साहबलाई राख्दाखेरि चाहिँ उहाँले ठिकै छ, जनसाधारणको सुविधाको निम्ति र तपाईँले पार्टीतर्फबाट तपाईँले अनुरोध गर्नुभएको निम्ति यो 30 तारिकको मियादलाई चाहिँ हामी अझै के गरेर बढाइदिन्छु भन्नुभएको छ। र जति पनि हाम्रा वार्डमा, 20वटा वार्डमा यसरी पढेर लेखेर बस्नुभएका छ, उहाँहरूको निम्ति एउटा सुनौलो मौका छ। त्यो के भन्दाखेरि चारवटा स्किममा चाहिँ एउटा यो आएको छ तपाईँको, जस्तै automobile training, health care services training, tourism and hospitality training र fashion design and garment designing ट्रेनिङको चाहिँ यो आएको छ। र तपाईँहरू जति पनि 20वटा वार्डमा तपाईँहरू जति पनि इच्छुक हुनुहुन्छ र तपाईँहरूले टाउन कमिटी लगायत तपाईँले हाम्रा वार्डका जति पनि प्रेसिडेन्ट सेक्रेटरी छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँहरूसँग सम्पर्क राखिकन तपाईँले आफ्नो नाम लेखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
पूर्ण दर्शक महानुभावहरूलाई र 20वटा वार्डलाई लिएर एउटा जुन चाहिँ स्किल डेभलपमेन्ट ट्रेनिङ हुन गइरहेको छ र यसमा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथै हाम्रा अध्यक्ष, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अध्यक्ष श्रीमान अनित थापाज्यूलाई हामी टाउन कमिटीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यो 1 नम्बरदेखिको 20वटा वार्डभित्र पर्ने जति पनि हाम्रो इच्छुक युवा युवतीहरू छन्, उहाँहरूलाई यो एउटा मौका आएको छ पहाडको बेरोजगारको निम्ति। र यसमा तपाईँहरूले इच्छुक हुने जो स्किल अहिले भर्खरै मात्रामा हाम्रो जानकारी दिनुभयो र उहाँहरूले चाहिँ टाउनको जति पनि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रेसिडेन्ट, सेक्रेटरी, नारी शक्ति या युवा शक्ति र प्यारेन्ट्स बडीको जति पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर चाहिँ उहाँहरूले लिस्ट बनाएर चाहिँ यता टाउन कमिटीमा दिनुहोस् भन्ने म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा। खरसाङका 1 नम्बरदेखि 20 नम्बर वार्डसम्मका सम्पूर्ण हाम्रा पढेर बसेका हाम्रा नानीहरू छन्, जो पनि छन्, उहाँहरूको निम्ति एउटा सुनौलो मौका आएको छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा आज एसडिओ अफिसमा गएर यो कुरो जान्नमा थाहा लागे अनुसार तपाईँहरूलाई जानकारी गराइरहेछु। यसमा चारवटा ट्रेड आएको छ: Automobile, tourism and hospitality, health care services र फेसन डिजाइन, गार्मेन्ट डिजाइनिङ। त्यसमा अझै हाम्रो एसडिओ सरले भन्नुहुँदै थियो, त्यसमा अझै ट्रेड थप्न सक्नुहुन्छ। यदि हामीले चाहिँ एजेन्सी पायौँ भने तपाईँ प्लम्बर फिटर पनि गराउनुहोस् अनि एयर होस्टेस पनि गराउन सक्नुहुन्छ यदि हामीले चाहिँ एजेन्सी पायौँ भने। त्यो चाहिँ पछिको कुरा हो। र यसलाई चाहिँ सम्पूर्ण हाम्रा जति पनि यो टिभी हेरेर या यो प्रोग्राम हेरेर बस्नुभएका हाम्रा गार्जेनहरू जो छन् या हाम्रो नानीहरू जो छन्, उनीहरूको निम्ति एउटा सुनौलो मौका हो। यो मौकालाई चुकाउनु हुँदैन, किनभने यही ट्रेडलाई ट्रेनिङ गर्नु निम्ति कहाँ कहाँ गएर पैसा खर्च गरेर गरिन्छ भने तपाईँहरूलाई सित्तैमा यो जुन चाहिँ आफ्नै आँगनमा, आफ्नै घरमा घरको भात खाएर चाहिँ ट्रेनिङ गर्नु सक्नुहुन्छ। यो एकदमै भ्यालिड सर्टिफिकेट हुन्छ, सरकारको यो ट्रेनिङ हो। त्यसले गर्दा सरकारी सर्टिफिकेटको जुन भ्यालु हुन्छ त्यो चाहिँ एकदमै काम लाग्दो हुन्छ। त्यसै बेकामी हुँदैन। त्यसको भ्याल्यु जुन हुन्छ त्यो चाहिँ ट्रेनिङ गरिसकेर तपाईँलाई थाहा हुन्छ। त्यसको निम्ति लाख लाख पैसा तिरेर बाहिर गएर कतिजना गर्नेहरू पनि छन्। त्यसको निम्ति चाहिँ हाम्रो नानीहरू जो चाहिँ घरमै बसेर चाहिँ यो ट्रेनिङ चाहिँ उहाँहरूले चाहिँ उपलब्ध होस् भन्ने चाहिँ बिजिपिएम पार्टीको यो चाहना छ तपाईँहरूलाई। अनि एउटा कुरा, यो सोच्नुहोस् तपाईँहरूले कि यो सित्तैमा पाएको भनेर चाहिँ तपाईँहरूले चाहिँ फेरि आधामै छोड्ने, अल्छी लाग्यो भन्ने, किनभने पैसा तिरेको चाहिँ जुन भ्यालु हुन्छ भन्छ नि, होइन? पैसा तिरेको चाहिँ जबरजस्ती जानुपर्छ, पैसा मैले तिरेको छु भन्ने हुन्छ। तर यो सित्तैमा भनेर चाहिँ हाम्रो तहको मध्यमवर्गीय परिवारका नानीहरूको निम्ति यो जुन चाहिँ ट्रेनिङ आएको छ, यसको मौकाको फाइदा चाहिँ उठाउनुपर्छ। तर यो होइन कि ए यो त सित्तैमा हो, पैसा तिर्नु पर्दैन, यसलाई चाहिँ के अरे उयो पाइँदैन, यो आधामा छोडे पनि हुन्छ, एब्सेन्ट भए पनि हुन्छ भन्ने होइन। यसमा चाहिँ हाम्रो एसडी सरले नै भन्नुभएको कि यसमा चाहिँ बायोमेट्रिक सिस्टम हुन्छ, एटेन्डेन्स हेरिन्छ, तब मात्रै सर्टिफिकेट हुन्छ भने। र त्यसको निम्ति तपाईँहरू तयारी बस्नुपर्छ। म गर्छु, म के गर्छु भनेर घरमा त्यसै बसेर बेकारको फिजुल खर्ची र बेकारको काममा मात्रै बिजी भएर होइन। अनि गार्जेनहरूले पनि यो सोचिदिनुहोस् कि आफ्नो नानीलाई आफ्नै गाउँमा, आफ्नै घरमा, घरको भात खाएर यो ट्रेनिङ गराउनु सक्नु चाहिँ यो चाहिँ तपाईँहरूले एउटा सौभाग्य सम्झिनुपर्छ। र सबैलाई आह्वान गर्छु, यसको निम्ति हाम्रा पार्टीका, बिजिएमएम पार्टीका नारी शक्ति, युवा शक्ति र प्यारेन्ट्स बडीका जति पनि प्रेसिडेन्ट, सेक्रेटरी र गाउँ गाउँमा जति पनि वार्डका प्रेसिडेन्ट, सेक्रेटरीहरूसँग सम्पर्क राख्नुहोस्। हामी चाँडै नै यसको फर्मेट हामी इस्यु गर्नेछौँ। यसको निम्ति सबैजना तयार भइदिनुहोस् अनि यो जुन चाहिँ सौभाग्य प्राप्त गर्नुहोस् भनेर तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिँदछु। धन्यवाद। अनि यसको निम्ति चाहिँ उमेर चाहिँ 18 वर्षदेखि 35 वर्षसम्म हुनुपर्छ। अनि क्वालिफिकेसन जुन चाहिँ शैक्षिक योग्यता छ, शैक्षिक योग्यता चाहिँ ट्रेड हेरेर हुन्छ। एकोर्डिङ टु ट्रेड, ट्रेड कुन कुन छ त्यो अनुसार चाहिँ उहाँहरूको शैक्षिक योग्यता हुनुपर्छ। अनि यो कुरोको जानकारी जसले पनि यो हेर्नु बसेको छ, सबैलाई यो प्रसार गरिदिने म निवेदन गर्दछु।